हामी शोक मनाउन गइरहेका छौँ। हामीलाई आज दुःख लागिरहेको छ। हामीले यस्तो दाता, हामीलाई माया गर्ने, विद्यामन्दिरलाई माया गर्ने, विद्या मन्दिरलाई आफ्नो जीवन ठान्ने त्यस्ता अग्रज व्यक्तित्वहरू हामीले गुमाउन पुगेका छौँ। उहाँकै सम्झनामा हामी अहिले आज शोकसभा मनाउन गइरहेका छौँ। आज हामी विदुर खड्कालाई सम्झँदैछौँ। विदुर खड्का उहाँ चाहिँ विज्ञान संकायको संस्थापक पनि हुनुहुन्छ। उहाँ हाम्रो पूर्व व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। हामीले उहाँको परिवारलाई पनि बोलाएका थियौँ। आज कार्यक्रम जुझेको छ। उहाँको घरमा पनि आज शोक सभा छ। त्यस कारणले गर्दा उहाँ आउनु पाउनु भएन। उहाँलाई हामी सधैँ सधैँ सम्झिरहनेछौँ। त्यस्तै गरेर देवेन्द्र अधिकारी स्मृति कोषका संरक्षक हुनुहुन्थ्यो। उहाँले हाम्रो विद्यामन्दिर विद्यार्थीहरूलाई, ज्ञानदार विद्यार्थीहरूलाई, विपन्न विद्यार्थीहरूलाई केही राहत होस्, विद्यार्थीहरूले चाहिँ त्यो पुरस्कारले चाहिँ केही गर्न सकोस् भन्ने उद्देश्यका साथ उहाँहरूले स्मृति कोष राखिदिनु भएको छ। उहाँ संरक्षक हुनुहुन्थ्यो। देवेन्द्र अधिकारी पनि यही स्कुलमा अध्ययन गर्नुभयो, यही स्कुलमा केही समय पढाउनु भयो। उहाँ प्राध्यापक भएर उहाँ क्याम्पसमा पढाउन जानुभयो। उहाँको जीवन पनि शिक्षण संस्थामै बित्यो। त्यसै गरेर हामी अहिले हाम्रो विद्या मन्दिरको पर्यायवाची शब्द जस्तो मिलन गुरु, अहिले मिलन गुरुको सबै परिवार यहाँ आउनुभएको छ। हामीले उहाँलाई सधैँ सधैँ सम्झिरहेको छौँ। किन भने उहाँले यही स्कुलबाट विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ कि छैन, उहाँले 2016 सालमा एसएलसी पहिलोपटक सुरु भएको त्यही बेला एसएलसी दिनुभयो अनि उत्तीर्ण गर्नुभयो। उहाँ हाम्रो पूर्व विद्यार्थी पनि। अनि उहाँले हाम्रो स्कुलमा 3 दशक सेवा गर्नुभयो शिक्षक भएर। उहाँ उत्कृष्ट शिक्षक पनि हुनुहुन्थ्यो। 3 दशक उहाँले स्वास्थ्य विषय पढाउनुहुन्थ्यो। मिलन गुरु भनेपछि उहाँ हरेक कुरामा निपुण, उहाँ चाहिँ शिक्षणमा पनि उस्तै निपुण, अनि उहाँ चाहिँ कला संस्कृतिमा पनि उस्तै निपुण, अनि उहाँ मनको पनि धनी। अनि हामीलाई उहाँले यो भवन बनाउँदा हामीलाई चाहिँ एउटा कोठा बनाउने घोषणा गर्नुभयो, सहयोग गर्नुभयो। उहाँले अन्य ठाउँमा पनि धेरै ठाउँमा सहयोग गर्नुभएको छ। उहाँलाई त्यतिले मात्र पुगेन, उहाँले चाहिँ अहिले विद्यार्थी भाइ बहिनीहरू 10को विद्यार्थी 9को विद्यार्थीहरू ल्याबमा जानुहुन्छ होला, उहाँलाई त्यतिले पुगेन। उहाँले त्यो कोठा बनाइदिनु भयो, 12,50,000 सहयोग गर्नुभयो। त्यो कोठा बनाइदिनु भयो, उहाँलाई त्यतिले पुगेन, अझ म गर्छु स्कुललाई, यो स्कुल भनेको मेरो चाहिँ आफ्नै घर हो भनेर उहाँ लागे। उहाँले चाहिँ फेरि पैसा थपिदिनु भयो। विज्ञान प्रयोगशालामा चाहिने सम्पूर्ण सामानहरू उहाँले जुटाइदिनु भयो र 16,65,555 उहाँले सहयोग गर्नुभयो। त्यस कारणले गर्दा हामीले अहिले उहाँहरूलाई हामीलाई दुःख पनि लागेको छ। हामी सम्पूर्ण विद्यामन्दिर परिवार स्तब्ध पनि छौँ। अनि उहाँले गरेको योगदानहरू हामी कदर गर्नैपर्छ, हामी सिक्नुपर्छ उहाँहरूबाट। उहाँहरूले स्कुलको लागि, विद्यालयको लागि अनि विद्यार्थीहरूको लागि जे जे गर्नुभयो त्यो पनि हामीले सिक्नुपर्छ। त्यसले गर्दा अहिले हामीले उहाँहरूलाई सम्झिराखेका छौँ। त्यसकारण भाइ बहिनीहरू, अहिले तपाईँहरू यसो कोठा हेर्नुभयो भने हामीलाई माया गर्ने धेरै मायाका धनीहरू, मनका धनीहरू हुनुहुन्छ। ऊ अहिले यहाँ हाम्रो अगाडि लालचन्द गुरुङ हुनुहुन्छ, लालचन्द राजभण्डारी हुनुहुन्छ, उहाँ पनि यहाँको पहिलो स्टुडेन्ट। उहाँ चाहिँ 2016 सालमा उहाँले पनि परीक्षा दिनुभएको, पाल्पा गएर, त्यो बेलामा बाग्लुङमा थिएन, पाल्पा गएर दिनुभयो। अनि उहाँ चाहिँ स्कुलमा पढ्नुभयो, पछि अध्यक्ष हुनुभयो, शिक्षक पनि हुनुभयो, होइन। अनि त्यहाँ विद्यार्थी व्यवस्थाको अध्यक्ष हुनुभयो। अनि यो भवन बनाउने बेलामा उहाँ चाहिँ भवन निर्माण समितिको अध्यक्ष हुनुभयो। अहिले हाम्रो सामु उहाँ हुनुहुन्छ लालचन्द राजभण्डारी, तपाईँहरू चिन्नुहोस्। अनि उहाँले पनि यो स्कुललाई झन्डै झन्डै 15 लाख, होइन, 15 लाख रुपियाँ सहयोग गर्नुभएको छ। है भाइ बहिनीहरू, हामीलाई त 15 लाख भन्दा पनि हो भन्ने हुन्छ नि त। उहाँहरू मनको धनीलाई केही त्यस्तो हुँदैन। अनि काका हेर्नुहोस्, यहाँ दाली विलोक सेते हुनुभयो। उहाँको कामै के हो भने चाहिँ समाजको सेवा गर्ने, समाजको सेवा गर्ने, कसरी विद्यालय बनाउन सकिन्छ, कसरी मन्दिर बनाउन सकिन्छ, कसरी चाहिँ अरू निर्माणका योजनाहरू बनाउन सकिन्छ, उहाँको कामै त्यति। त्यसले गर्दा हाम्रो सामु अहिले हेर्नु त अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। अहिले हामी सामु भीमा अधिकारी, उहाँ अहिले यहाँ देवेन्द्र स्मृति कोषको संरक्षकको प्रतिनिधि भएर आउनुभएको छ। उहाँ पनि उहाँको श्रीमान गोविन्दराज अधिकारी चिन्नुहुन्छ होला नि, गोविन्दराज अधिकारी उहाँ सभासद हुनुभयो। उहाँले पनि यो स्कुलमा पढाउनु भयो। उहाँले यही स्कुलबाट चाहिँ उहाँले रिटायर्ड हुनुभयो। हेर्नुहोस् त मञ्चमा। अनि अहिले हामीसँग राष्ट्रिय अनुसन्धान विभागका अतिरिक्त महानिरीक्षक हुनुहुन्छ यहाँ। उहाँ हामीले छोटकरीमा भन्दाखेरि एआइजी, जनसम्पर्कको एआइजी भनेर हामी चिन्ने गर्छौँ। नेपालको राष्ट्रिय अनुसन्धानको चाहिँ सेकेन्ड म्यान अहिले यहाँ हुनुहुन्छ यहाँ। अहिले मञ्चमा हेर्नुहोस् त। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूको चाहना इच्छा के हो भने विद्यार्थीहरूले राम्रोसँग पढ्नु पर्यो, नतिजा राम्रो दिनु पर्यो, हामी त पछाडि छौँ है भन्ने हो नि उहाँहरूको। त्यस कारणले गर्दा विद्यार्थी भाइहरूलाई म अन्तमा फेरि पनि एउटा अनुरोध के छ भने विद्यार्थी भाइ बहिनी पढिदिनुहोस्। तपाईँहरूलाई नपुगेको कुरा हामी पुरा गर्छौँ। हामी त्यही पुरा गर्नुको निमित्त हामी यो व्यवस्थापन समितिको टिम आएको छ। तपाईँहरूलाई धेरै माया गर्ने यहाँ टिचर हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, दाताहरू हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूको काम भनेको चाहिँ पढ्नेमा ध्यान दिने नै हो, नतिजा राम्रो ल्याउनेमा हो। म अन्तमा फेरि पनि म उहाँहरूप्रति जो हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूप्रति र यो स्कुल निर्माण गर्नुहुने काका रूपप्रसाद पौजन र काका मेघकुमार वैद्यप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो सानो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।